यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट सुन्नुहोस् समाचार। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि तीन देशहरू जोर्डन, इथियोपिया अनि ओमनको यात्राका लागि प्रस्थान गर्नुहुनेछ। भारतीय जनता पार्टी संसदीय बोर्डले बिहारका मन्त्री अनि पाँचपल्टका विधायक नितिन नवीनलाई तत्काल प्रभावसित पार्टीको राष्ट्रिय कार्यकारी अध्यक्ष नियुक्ति गरेको छ। चुनाव आयोगले 2026को पश्चिम बंगाल विधानसभा चुनाव अघि ईभीएमको लागि प्रथम स्तर जाँच एफएलसी प्रक्रियालाई सुदृढ़ बनाइरहेको छ। अमेरिकी सरकारले आजदेखि सोसियल मीडिया प्रोफाइलको जाँच सहित H-1B अनि यसको आश्रित H-4 visa आवेदकहरूको गहन जाँच पड़ताल शुरू गर्नेछ। र 5 टी20 म्याचको श्रृंखलाको तेस्रो म्याचमा भारतले हिजो धर्मशालाको हिमाचल प्रदेश क्रिकेट एसोसिएशन स्टेडियममा दक्षिण अफ्रिकालाई 7 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि तीन देशहरू जोर्डन, इथियोपिया अनि ओमनको यात्राका लागि प्रस्थान गर्नुहुनेछ। यात्राको पहिलो चरणमा श्री मोदी किङ अब्दुल्लाह द्वितीय इब्न अल हुसेनको निमन्त्रणामा जोर्डन जानुहुनेछ। प्रधानमन्त्री मोदीले जोर्डन किङसित द्विपक्षीय सम्बन्धहरूबारे सबै सम्बन्धहरूको समीक्षा गर्नुहुनेछ अनि क्षेत्रीय मुद्दाहरूमाथि विचार आदान प्रदान गर्नुहुनेछ। श्री मोदीको यात्रा दुवै देशहरूबीच राजनयिक सम्बन्धहरूको स्थापनाको 75 वर्षगाँठमा भइरहेको छ।
भारत और हाशमी किंगडम ऑफ जॉर्डन के बीच संबंध गहरे ऐतिहासिक जुड़ाव, आपसी सम्मान और राजनीतिक, आर्थिक तथा रणनीतिक क्षेत्रों में बढ़ाते सहयोग पर आधारित है। वर्ष 1950 में स्थापित राजनीतिक संबंधों के पिछले 75 वर्षों में निरंतर मजबूती हासिल की है, जो क्षेत्रीय स्थिरता, विकास और संवाद में साझा हितों को दर्शाते हैं। दोनों देशों के बीच संपर्क प्राचीन काल से चले आ रहे हैं, जब व्यापार मार्ग भारत को लेवांत क्षेत्र, विशेष रूप से वर्तमान पेट्रा क्षेत्र से जोड़ते थे। आधुनिक दौर में भारत की स्वतंत्रता के बाद राजनीतिक सहयोग को गति मिली और जॉर्डन पश्चिम एशिया में भारत का एक महत्वपूर्ण साझेदार बनकर उभरा। आज।
प्रधानमन्त्री मोदी भोलि इथियोपिया प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्रीको यो पहिलो इथियोपिया यात्रा हो। श्री मोदीले इथियोपियाका प्रधानमन्त्रीसित भेट गर्नुहुनेछ अनि भारत इथियोपियाको द्विपक्षीय सम्बन्धहरूमाथि व्यापक चर्चा गर्नुहुनेछ। यात्राको अन्तिम चरणमा प्रधानमन्त्री ओमन जानुहुनेछ अनि सुल्तान हैथम इब्न तारिकसित बैठक गर्नुहुनेछ। यो यात्रा दुवै देशहरूबीच राजनयिक सम्बन्धहरूको स्थापनाको 70 वर्ष पूरा भएको अवसरमा भइरहेको छ। भारतीय जनता पार्टी संसदीय बोर्डले बिहारका मन्त्री अनि पाँचपल्टका विधायक नितिन नवीनलाई तत्काल प्रभावसित पार्टीको राष्ट्रिय कार्यकारी अध्यक्ष नियुक्ति गरेको छ। एक संगठनात्मक नेताको रूपमा चिनिने श्री नवीन अहिले पटना जिल्लाको बंकीपुर विधानसभा सीटका विधायक हुन्। उहाँ नीतीश कुमारको नेतृत्वमा रहेको बिहार सरकारमा सड़क निर्माण विभागका मन्त्री हुनुहुन्छ। श्री नवीन भारतीय जनता पार्टीका अनुभवी नेता अनि पूर्व विधायक स्वर्गीय नवीन किशोर प्रसाद सिन्हाका पुत्र हुन्। 45 वर्षीय श्री नवीन पार्टीको इतिहासमा सबैभन्दा कम्ती उमेरका कार्यकारी अध्यक्ष हुन्। उहाँ यस पदमा नियुक्त हुने बिहारको पहिलो भाजपा नेता हुनुहुन्छ। लगभग 2 दशकको संगठनात्मक अनुभवसित श्री नवीनले पार्टीमा विभिन्न महत्वपूर्ण भूमिका निभाएका छन्, जसमा भारतीय जनता युवा मोर्चाको बिहार अध्यक्ष अनि छत्तीसगढ़ चुनाव प्रभारी सामेल छन्। बंगलादेशको अन्तरिम सरकारले हिजोको प्रेस नोटमा दावी को भारतले स्पष्ट रूपमा अस्वीकार गरेको छ, जसमा भनिएको छ, नयाँ दिल्लीले बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनालाई आफ्नो समर्थकहरूलाई भड्काउ बयान दिन अनुमति दिइरहेको छ। विदेश मन्त्रालयले एक वक्तव्यमा भनेको छ, भारतले बंगलादेशमा शान्तिपूर्ण वातावरणमा स्वतन्त्र, निष्पक्ष, समावेशी र विश्वसनीय चुनावको पक्षमा आफ्नो अडान दोहोर्याएको छ। यसबाहेक भारतले कहिले पनि आफ्नो भूमि बंगलादेशको हित विरोधी गतिविधिका लागि प्रयोग हुन दिएको छैन। बंगलादेशको अन्तरिम सरकारले आन्तरिक शान्ति र व्यवस्थाको सुनिश्चितताका लागि र शान्तिपूर्ण रूपमा निर्वाचन गराउने उद्देश्यका लागि सबै आवश्यक उपायहरू अवलम्बन गर्नेछ भन्ने भारतको आशा रहेको छ। चुनाव आयोगले 2026को पश्चिम बंगाल विधानसभा चुनाव अघि ईभीएमको लागि प्रथम स्तर जाँच एफएलसी प्रक्रियालाई सुदृढ़ बनाइरहेको छ। पश्चिम बंगालदेखि बाहिरका 5 नोडल अधिकारीहरूले राज्यमा एफएलसी प्रक्रियाको निगरानी गरिरहेका छन्। अरुणाचल प्रदेशका उप मुख्य निर्वाचन अधिकारी सानिया कायम मिजे, महाराष्ट्रका उप मुख्य निर्वाचन अधिकारी योगेश गोसावी, मेघालयका अतिरिक्त मुख्य निर्वाचन अधिकारी पीके बोरो, मिजोरमकी संयुक्त मुख्य निर्वाचन अधिकारी एथेल रोथाङपुई तथा भारत निर्वाचन आयोगका अवर सचिव कनिष कुमारलाई पर्यवेक्षक नियुक्ति गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। सिक्किमका राज्यपाल श्री ओम प्रकाश माथुर अनि सिक्किम उच्च न्यायालयका सेवानिवृत्त मुख्य न्यायाधीश विश्वनाथ सोमदारले 14,300 फिटको उचाइमा उपस्थित चमन टप हेलिप्याडबाट सिक्किम the silk road drive नामक सुपर कार र्यालीको उद्घाटन गर्नुभयो। राज्यपाल माथुरले रक्षा मन्त्रालय र पर्यटन मन्त्रालयको भारत रणभूमि दर्शन पहललाई बढ़ावा दिएको सुपर कार र्यालीलाई बधाई दिनुभयो। उहाँले यस कार्यक्रमको शुरूआत र समर्थनका लागि सेनाका जवानहरूको प्रयासको पनि प्रशंसा गर्नुभयो। श्री माथुरले नथुला र चोलको महत्वलाई जोड़ दिनुभयो अनि यी स्थानहरूको राष्ट्रिय महत्वबारे प्रकाश पार्नुभयो। अमेरिकी सरकारले आजदेखि सोसियल मिडिया प्रोफाइलको जाँच सहित H1B अनि यसको आश्रित H4 visa आवेदकहरूको गहन जाँच पड़ताल शुरू गर्नेछ। अमेरिकाका विदेश मन्त्रालयले एउटा नयाँ आदेशमा भनेको छ कि आजदेखि सबै H1B आवेदकहरू अनि आश्रितहरूको अनलाइन उपस्थितिको समीक्षा गरिनेछ। विद्यार्थीहरू अनि विनियम आगन्तुकहरूलाई अघिबाटै यस समीक्षाको परिधिभित्र राखिने गरिन्थ्यो। अब विदेश मन्त्रालयले यस आवश्यकताको विस्तार गर्दै सोसियल मिडिया प्रोफाइलको जाँचलाई पनि यसमा सामेल गरेको छ। यसमा H1B आवेदकहरू अनि H4 भिजामा उनीहरूका आश्रितहरूलाई पनि सामेल गरिएको छ। विदेश मन्त्रालयले भनेको छ कि यस जाँच प्रक्रियालाई सुगम बनाउनका लागि H1B अनि उनीहरूका आश्रित H4, FM अनि J गैर अप्रवासी भिजाको सबै आवेदकहरूलाई आफ्नो सबै सोसियल मिडिया प्रोफाइलको गोपनीयता सेटिङलाई सार्वजनिक रूपमा सेट गर्ने निर्देश दिएको छ। अस्ट्रेलियामा हनुका पर्वको पहिलो दिन सिडनीको बेन्डी बीचमा गोलीबारी हुँदा मृत्यु हुनेको संख्या 15 पुगेको छ। अस्ट्रेलियाई पुलिसले यस गोलीबारीलाई आतंकवादी घटनाको संज्ञा दिएको छ। अधिकारीहरूका अनुसार गोलीबारीमा सामेल दुई मध्ये एकको मृत्यु भएको छ भने एकजना अस्पतालमा भर्ना भएको छ र पुलिस हिरासतमा छ। घटनामा दुई पुलिस अधिकारी सहित 42 जना घाइते भएका छन्। घटनास्थलबाट 6वटा बन्दुक र दुई इम्प्रोभाइज्ड विस्फोटक उपकरणहरू पनि उद्धार गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस भयानक आतंकवादी हमलाको कड़ा निन्दा गर्नुभयो। एक सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले आफ्नो प्रियजनहरू गुमाएका परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले पनि आतंकवादी हमलाको निन्दा गर्नुभएको छ। दक्षिणी लेबनानमा इजरायली ड्रोन हमलामा हिजबुल्लाहका 3 सदस्य मारिएको छ भने अर्को एकजना घाइते भएको छ। लेबनानको सरकारी नेशनल न्यूज एजेन्सीले बताए अनुसार भिन्त जम्बल जिल्लाको यातर गाउँमा एक इजरायली ड्रोनले एउटा मोटरसाइकलमा हमला गर्दा एक व्यक्ति मारिएको अनि अर्को व्यक्ति घाइते भएको छ। दोस्रो इजरायली ड्रोनले सफद अलबत्तीख अनि बाराचित इलाका बीच एउटा कारमा हमला गर्दा एक व्यक्ति मारिए। एजेन्सीले भनेको छ कि तेस्रो व्यक्ति जोइङ्गा गाउँमा एक कारमा इजरायली हवाई हमलामा मारिएको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 जाँदा फोन इन कार्यक्रम पब्लिक स्पीकमा बदलदो जीवनशैलीबीच हड्डीहरूको स्वास्थ्यको देखभाल विषय पनि परिचर्चा प्रसारित गर्नेछ। यस कार्यक्रममा नयाँ दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थानका अर्थोपेडिक विभागका प्रोफेसर डाक्टर विजय कुमार अनि राम मनोहर लोहिया अस्पतालका वरिष्ठ फिजियोथेरापिस्ट डाक्टर श्वेताले भाग लिनुहुनेछ। श्रोताहरूले हड्डीसित सम्बन्धित बिमारीहरूको लक्षण, प्रारम्भिक पहिचान अनि उपचारबारे प्रश्न सोध्न सक्नेछन्। श्रोताहरूले टेलिफोन नम्बर 011 2331 0481 र 011 23717117, 011 23717106 मा विशेषज्ञहरूसित प्रश्न सोध्न सक्नेछन्। वाट्सएप नम्बर 3289094044 मा पनि प्रश्न सोध्न सकिनेछ।
5 टी20 म्याचको श्रृंखलाको तेस्रो म्याचमा भारतले हिजो धर्मशालाको हिमाचल प्रदेश क्रिकेट एसोसिएशन स्टेडियममा दक्षिण अफ्रिकालाई 7 विकेटले पराजित गर्यो। दक्षिण अफ्रिकाको 118 रनको लक्ष्यलाई पछ्याउँदै भारतले 15 ओभर 5 बलमा 3 विकेट गुमाएर 120 रन बनायो। अभिषेक शर्माले सर्वाधिक 35 रन बनाए। तिलक वर्माले 25 रनको नाबाद पारी खेले। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि 3 देशहरू जर्डन, इथियोपिया अनि ओमनको यात्राका लागि प्रस्थान गर्नुहुनेछ। भारतीय जनता पार्टी संसदीय बोर्डले बिहारका मन्त्री अनि 5 पल्टका विधायक नितिन नवीनलाई तत्काल र प्रभावसित पार्टीको राष्ट्रिय कार्यकारी अध्यक्ष नियुक्ति गरेको छ। चुनाव आयोगले 2026 को पश्चिम बंगाल विधानसभा चुनाव अघि ईभीएमको लागि प्रथम स्तर जाँच एफएलसी प्रक्रियालाई सुदृढ बनाइरहेको छ। अनि 5 टी20 म्याचको श्रृंखलाको तेस्रो म्याचमा भारतले हिजो धर्मशालाको हिमाचल प्रदेश क्रिकेट एसोसिएशन स्टेडियममा दक्षिण अफ्रिकालाई 7 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।